यो चाहिँ एकदमै ठुलो षड्यन्त्र होइन र?
यो त ठुलो षड्यन्त्र हो नि। राजनीतिमा एउटा वैकल्पिक रूपमा आएको शक्तिले, शक्तिको नेताहरू जसलाई यत्रो विश्वास गरेको छ, देशले विश्वास गरेको छ, यो आम जनताले चासोको साथ पार्टीभित्र भएका गतिविधि र सरकारले गरेका गतिविधिभित्र खबरदार गर्न पाउँछ। र मैले सचेत नागरिकको हैसियतले जनताको प्रतिनिधित्व गरेर, किनभने जनताले मत दिएर पठाएको, त्यसमा कुठाराघात नहोस्।
तपाईँलाई रासोपा 5 नम्बर वडाले कारबाही गरेपछि तपाईँ कारबाहीको भागीदारी बन्दै रासोपामा निष्क्रिय भएर बस्नुभयो। त्यसपछि वडा हुँदै जिल्लासम्मको अधिवेशन सकियो, त्यसमा तपाईँको नाम कहीँ पनि देखिएन। यसमा तपाईँ पनि कारबाही भएछ भनेर बस्नुभयो, तर केन्द्रबाट पठाएको पत्रमा प्रदेश अधिवेशनमा तपाईँको नाम देखियो। के रासोपाभित्र यो के खालको चलखेल भइरहेको छ? हुन त नेपालभरि नै रासोपाको अधिवेशनलाई लिएर समाचारहरू विभिन्न नकारात्मक आइरहेका छन्। प्रदेशमा पनि त्यस्तै हालत भयो, बागमती प्रदेशमा पनि। खासमा भएको चाहिँ के हो? तपाईँलाई षड्यन्त्रपूर्वक पाखा लगाउन खोजिएको हो? रासोपा अब सिद्धिने चरणमा पुगेको हो?
अब यसो यो चाहिँ विशेष गरी के हो भने म प्रति लक्षित गरेर नै तत्कालीन जिल्ला सभापति र जिल्ला कमिटीले जुन खालको अहिले देखियो, जसरी अहिले चाहिँ हेटौँडामा चाहिँ प्रदेशको अधिवेशनको क्रममा त्यहाँ चाहिँ प्रतिनिधिको रूपमा मेरो नाम देखियो भनिसकेपछि यो के हो भनेदेखि हेटौँडा नगरपालिकाभित्रको भएको नगरको अधिवेशन र मकवानपुर जिल्लाभित्रको अधिवेशनमा म स्वतः चाहिँ प्रतिनिधि हुने थियो। तर यहाँ चाहिँ के देखियो भन्दाखेरि उहाँहरूले चाहिँ नियोजित रूपमा चाहिँ त्यो लिस्टमा, केन्द्रले पठाएको लिस्टमा चाहिँ मेरो नाम नराखिकन बाहिर उहाँहरूले चाहिँ जिल्ला कमिटीबाट चाहिँ नगर वडासँग सर्कुलर गरेको कारणले गर्दाखेरि मेरो चाहिँ त्यहाँ प्रतिनिधि देखिएन। तर चाहिँ के हो भने उहाँहरूले मलाई जुन कारबाहीको कुरा आयो, कारबाही चाहिँ उहाँहरूले चाहिँ 5 नम्बर वडाबाट कारबाहीको सिफारिस गरिएको भन्ने एउटा लेटर बाहिर आएको देखियो। यो चाहिँ के हो भने अब यो विधि अनुसार पनि छैन। विधानले पनि के भन्छ भने वडाले त्यसरी कारबाहीको सिफारिस गर्ने नै होइन। त कारबाहीको सिफारिस गर्नुभन्दा अगाडि पनि पहिले त स्पष्टीकरण सोध्नु पर्ला, मौखिक स्पष्टीकरण हुन्छ, त्यसपछि लिखित स्पष्टीकरण हुन्छ। त्यो स्पष्टीकरणबाट चाहिँ सन्तोषजनक कुरा आएन भने बल्ल कारबाहीको सिफारिस हुन्छ। त्यो गर्ने कसले भन्दा जिल्लाले गर्ने कुरो हो। तर यहाँ चाहिँ नगरबाट चाहिँ यसरी गरे, के अरे वडाबाट गरिनु कारणले के हो भने यो चाहिँ विशेष रूपमा चाहिँ उहाँहरूलाई गर्न लगाइएको। मैले उहाँहरूसँग सोधेँ पनि, के हो तपाईँहरूले यसरी गर्नुभएको छ, तपाईँहरूलाई थाहा छ विधि विधान, हामीलाई केही थाहा छैन, हामीलाई माथिबाट दबाब आयो, प्रेसर आयो, हामीले गऱ्यौँ भन्ने कुरा आयो।
आज रासोपालाई चुनावमा विश्वास गरेर 2/3 जनमत पनि दिए, तर यो अत्यन्त दुःखद कुरा होइन र रासोपा प्रति यसरी आन्तरिक किचला आउनु?
मकवानपुर जिल्लामा रासोपालाई अगाडि बढाउनुको लागि मैले पनि योगदान दिएको छु भन्ने मलाई लाग्छ, किनभने यो चाहिँ सर्वविदितै छ, विभिन्न सामाजिक सञ्जालमा पनि छ, त्यो न्युज पोर्टलहरूमा पनि आएको छ। हामीले त्यो बेला तत्कालीन समयमा म रहँदाखेरि मेरै नेतृत्वमा धेरै कामहरू हामीले गरेका छौँ। अनियमितता विरुद्ध भ्रष्टाचार विषयहरू कुरा हामीले आवाज उठाएका छौँ र त्यो कारणले गर्दा रासोपाले चाहिँ व्यतिथि विरुद्ध बोल्छ भन्ने एउटा एक खालको जनमानस तयार पनि भएको अवस्था थियो। चाहिँ पार्टी सभापति चाहिँ पोखरामा चाहिँ थुनिरहँदाखेरि हामीले पोखरासम्म गयौँ। यहाँ पनि चाहिँ यही जिल्ला कमिटी यहाँ बसेका यही अहिलेका व्यक्तिहरूले चाहिँ आन्दोलन गर्नुहुन्न भनेर हामीलाई निषेध जस्तो गर्दाखेरि पनि हामीले आन्दोलन गऱ्यौँ। गरेर चाहिँ एक खालको चाहिँ हामीले पार्टीले योगदान दिएकै हो, होइन। त्यो यो बावजुद पनि त्यहाँभित्र के छ भनेदेखि एउटा निषेधको राजनीति गर्ने, भन्नु त जान्नेलाई छान्ने भनिन्छ, होइन, तर जान्ने भने देखियो, अलिकति अलिकति काम गर्ने देखे मान्छे निषेध गर्ने, निषेध गरिसकेपछि के हुन्छ, ऊ आएन भने त हामी हालिमाली गर्न पाउँछौँ भन्ने खालको एउटा चाहिँ मेन्टालिटीको चाहिँ भएको व्यक्तिहरूले चाहिँ यो खालको चाहिँ कामहरू गरिरहेको हो। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न त्यस्ता, म मात्र होइन, धेरै त्यहाँ साथीहरू चाहिँ त्यहाँबाट बाहिर हुनुहुन्छ अहिले पनि, होइन। उहाँहरूले चाहिँ अब भन्नै पर्दा के हो भने विशेष रूपमा चाहिँ व्यक्तिगत रूपमा मलाई नै चाहिँ उहाँहरूले चाहिँ निषेध गर्ने र मेरा चाहिँ त्यहाँका चाहिँ साथीभाइहरूले मेरो फोटोमा चाहिँ लाइक गर्यो भने पनि चाहिँ किन लाइक गरिस् भन्ने, यो पनि यहाँसम्म कि पत्रकार साथीहरूलाई पनि उहाँहरूले फोन गर्नुभएको छ, न्युज किन बनायो उसको भनेर त्यसरीसम्म उहाँहरूले धम्की दिएको छ समेत मैले सूचनाहरू पाएको छु। अनि यो खालको राजनीति भनेको त के हो त? यो त
एउटा रासोपालाई हेटौँडामा विश्वास गर्ने आधार कम हुँदै गएन र यसरी?
डेफिनेटली यो त यो तरिकाको चरित्रहरू चाहिँ अभ्यास गर्दै जाने हो नि त। वैकल्पिक शक्तिको रूपमा आएको पार्टी जनताले चाहिँ यत्रो चाहिँ दुई तिहाईको चाहिँ मत दिएर सरकार बनाउन पठाएको पार्टीबाट विश्वास गरेर पठाएको पार्टीभित्रको नेताहरूले यो खालको चाहिँ गतिविधि गर्छ भने उहाँहरू जनताको पक्षमा कसरी काम गर्न सक्नुहुन्छ, होइन? पार्टीभित्रै त्यसरी निषेध चाहिँ हुन्छ भनेदेखि आम जनताको पक्षमा उहाँहरूले बोल्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वसनीयता रह्यो त अब रहँदैन नि त। त्यो कारणले गर्दाखेरि यो पार्टीभित्र सबै खराब छ म भन्दिनँ, तर त्यस्ता व्यक्तिहरू जुन पात्रहरू छन् जसले केन्द्रमा पनि एक खालको लबिङ गर्ने र चाहिँ गलत सूचनाहरू दिने र यहाँ चाहिँ गुमराहमा केन्द्रमा गुमराह राखेर यहाँ चाहिँ हामी जस्ता पात्रहरूलाई चाहिँ बाहिर जाने गर्ने निषेध गर्ने खालका चाहिँ पटक पटक भइरहेकै हो।
तपाईँले महामन्त्री मार्फत सभापतिलाई ध्यानाकर्षण पनि गराउनु भएको थियो, त्यो विषय चाहिँ कहाँ पुग्यो?
मैले पर्सनल रूपमा आज पनि पार्टी सभापति रवि लेखानीज्यूकै चाहिँ पर्सनल मोबाइलमा पनि मैले त्यो चाहिँ अस्ति बुझाएको चाहिँ पत्र पठाएको छु र उहाँ त्यहाँ मैले भनेको छु, मैले हेटौँडामा तपाईँ आउनु भने थाहा पाइसकेपछि तपाईँलाई दिने भन्ने तयारी गरेको पत्र मैले महामन्त्री मार्फत बुझाएको छु। यसको विषयमा के हो, यो विषयमा यहाँहरूले चाहिँ गम्भीर रूपमा हेरिदिनु होला, हेरिदिनुहोस् भनेर मैले त्यहाँ पनि अपिल गरेको छु। अब त्यो सबै ठाउँमा पुग्छ पुग्दैन, तर पुग्छ जहाँसम्म लाग्छ। पार्टीको महामन्त्रीले लगिसक्नु भएपछि महामन्त्री पनि एक पार्टीको एउटा जिम्मेवार व्यक्ति हो होइन, उहाँले पक्कै पनि उहाँहरूले यो विषयमा छलफल गरेर केही न केही पार्टीलाई सुधार गर्ने खालको चाहिँ शुद्धिकरण गर्ने खालका विषय कुराहरू उहाँहरूले अगाडि बढाउन सक्नुहुन्छ। मैले अहिले पनि भने यद्यपि म त्यो पार्टीमा रहेर त्यो पार्टीको चाहिँ कुनै एउटा पद खाउँला होइन, त्यो पार्टी ठुलो भएर त्यहाँ गएर चाहिँ केही भाग लिनुपर्छ भन्ने लडाइँमा म छैन। यदि हुँदो हो त मैले योभन्दा अगाडि पनि प्रतिनिधि सभाको जुन निर्वाचनमा म पनि भाग लिन्थेँ होला, मैले पनि चाहिँ त्यहाँ फर्म भर्थेँ होला होइन, मैले त्यो केही गरेको छैन। अहिले पनि मैले चाहिँ कुनै कुनै नेतासँग मलाई यो चाहियो, मलाई यो पद चाहियो, कहीँ मैले केही भनेको छैन।
केन्द्रबाट चाहिँ तपाईँको नाम आउने तर जिल्लामा चाहिँ तपाईँको नाम लुकाइने, यो चाहिँ एकदमै ठुलो षड्यन्त्र होइन र?
यो त ठुलो षड्यन्त्र हो नि। राजनीतिमा एउटा वैकल्पिक रूपमा आएको शक्तिले शक्तिको नेताहरू जसलाई यत्रो विश्वास गरेको छ, देशले विश्वास गरेको छ, त्यस्ता चाहिँ नेताहरूले यो खालको षड्यन्त्र गर्छ भनेदेखि अब तपाईँ आफै विचार गर्नु कसरी चाहिँ यो पार्टी अगाडि बढ्छ। यस्ता मेन्टालिटी भएको, यस्तो मनसाय भएको व्यक्तिहरूले पार्टी हाँकेर के गर्ने? जनतालाई उनीहरूले कसरी सुशासनको कायम गर्ने? पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन, लोकतन्त्र बाहिर उहाँ लोकतन्त्रको चाहिँ उहाँहरूले कसरी परिभाषा गर्नुहुन्छ? यो त गम्भीर विषय हो। यो म मात्र व्यक्तिलाई गरेको कुरो होइन कि यो चाहिँ यो प्रविधि हो कि यो प्रविधि भएका व्यक्तिहरूले त पार्टी पनि अगाडि बढ्दैन, समाज पनि अगाडि बढ्दैन, सुशासन कायम हुनै सक्दैन यसरी त।
यसरी अब यो कुरालाई कसरी समाधानतर्फ लानुहुन्छ? समग्र पार्टीभित्र नै यो समस्या देखियो।
अब मैले त अपिल गर्ने हो, सम्बन्धित निकायसम्म यो कुरो पुर्याउने हो। म एउटा चाहिँ त्यो पार्टीको कुनै नेता होइन, अहिले एउटा सङ्गठित सदस्य भनौँ या पार्टीको शुभचिन्तकको हिसाबले यो पार्टी अहिले के हो भने पार्टीभित्र बसेको सङ्गठित सदस्यले मात्रै यो पार्टीको चासो राख्दैन, यो पार्टीले जनताको मत लिएर गएको छ होइन। मत लिएर गएको कारणले गर्दाखेरि यो पार्टी आम जनता चिन्तित छ।
आम जनता नै चिन्तित छन् यो विषयमा।
आम जनताले चाहिँ त्यो सरकार चाहिँ दुई तिहाईको सरकार बनाउने हिसाबमा चाहिँ पठाइदिएको छ। भनेपछि यो पार्टीले के हो भने पार्टीको आन्तरिक कुरो मात्र पनि र त्यो आन्तरिक कुरोमा चाहिँ सङ्गठित सदस्यले मात्रै दखल दिने भन्ने कुरो होइन। यो आम जनताले चासोको साथ पार्टीभित्र भएका गतिविधि र सरकारले गरेका गतिविधिभित्र खबरदार गर्न पाउँछ। र मैले सचेत नागरिकको हैसियतले जनताको प्रतिनिधित्व गरेर, किनभने जनताले मत दिएर पठाएको त्यसमा कुठाराघात नहोस्, सुशासन कायम होस् भन्ने चाहनाले मैले अहिले खबरदारी गरेर आएको हो। बाहिर जाने गर्ने निषेध गर्ने खालका चाहिँ